आज हामी डे 4मा छौँ। रिपोर्टेड स्पिच अन्तर्गतको हाम्रो जुन श्रृङ्खला बनिरहेका छौँ, यसमा हामी आज डे 4 अन्तर्गत यसमा रुल नम्बर 3 बुझ्न गइरहेका छौँ, change time adverbs and place words। योभन्दा अगाडिको हामी डे 1, डे 2 र डे 3 क्लासहरू क्रमैसँग गरेका थियौँ र विद्यार्थीहरूको रेस्पोन्स राम्रो आएको हुनाले हामी डे 4 साथमा डे 5, डे 10सम्म लानेछौँ र यसमा हामी सबै ग्रामरभित्र जसलाई इक्जाममा सोधिने प्रश्नहरू, इन्ट्रान्स इक्जाममा आउने क्वेसनहरू सबै सल्भ गर्नेछौँ फ्रम बेसिक टु एडभान्स। हेर्नुहोस् त, बुझौँ। डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिचभित्रै हामीले अब बुझ्छौँ आजको क्लासमा टाइम एडभर्ब्स र साथमा प्लेस वर्ड्स। प्लेस वर्ड भनेको जसले प्लेस देखाउँछ, here, there भन्ने देखाउँछ भने टाइम एडभर्ब भनेको टाइमलाई देखाउँछ। बुझौँ त। Now आयो भने क्वेसनमा हामीले एन्सरमा then गर्ने हो, टिएचएएन होइन कि टिएचइएन गर्ने हो है। टुडे आयो भने that day, to नाइटको हामी that night गर्छौँ, टुमोरो आयो भने the next day अथवा the following day भनेर गर्छौँ। त्यस्तै हामी the next day, next Sunday, next week, next month आयो भने हामीले the following day, the following Sunday, the following week, the following month, the following year भनेर हामीले क्रमैसँग गर्छौँ जुन क्वेसनमा आएको हुन्छ। एस्टरडे आयो भने the day before अथवा the previous day भनेर गर्छौँ। लास्ट डे, लास्ट सन्डे आयो भने the previous day yeah the previous Sunday भनेर गर्छौँ। हियर आयो भने there, this र these आयो भने द्याट र those, hence आयो भने हामीले देन्स गर्छौँ, एगो आयो भने बिफोर गर्छौँ। यो त भयो सिचुएसन बेसमा। यदि क्वेसनमा हामीलाई डाइरेक्ट स्पिचमा यस्तो आएको छ भने हामीले एन्सरमा यसरी गर्नेछौँ। अब बुझौँ केही क्वेसनहरू विथ the answers र साथमा म भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि हजुरले धेरै कुराहरू सिक्न पाउनुहुनेछ। हेर्नुहोस् त, he said I am busy now। अब he सेडको हामी त्यही नै गरौँ, he सेडै गर्नु छ अनि द्याटले जोड्ने हो, द्याट। यो आई भनेको त ही भयो, त्यही भएर हामीले ही लेख्छौँ। अनि इजेमआरको वाज वेयर हुन्छ, हीसँग वाज लाग्छ। त्यस्तै बिजी भयो, बिजीको बिजी नै गर्ने हो। अनि नाउ आयो भने नाउ के गर्छौँ हामीले? Then गर्छौँ। यो कुरो याद गर्नु, then. तपाईँ जहाँबाट पढ्दै हुनुहुन्छ, गाउँ होस् सहर होस्, तपाईँलाई कुनै पनि सपोर्ट चाहियो भने या हाम्रो अनलाइन क्लासहरू एकदमै कम मूल्यमा पढ्न चाहनुहुन्छ भने हामी तपाईँलाई आफ्नो क्लासहरू उपलब्ध गराउन सक्छौँ। साथमा विकट एरियामा रहनुभएका र स्कुलमा गएर ट्युसन पढ्न गाह्रो हुनुभएको या फाइनेन्सियली आर्थिक रूपमा एकदम पछि पर्नुभएका विद्यार्थीहरू जो हुनुहुन्छ, तपाईँहरूलाई अलमोस्ट म फ्री क्लासहरू गरिरहेको हुन्छु। तपाईँहरू मलाई मात्र म्यासेज गर्नुहोला र यसै भिडियोमा हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण सपोर्ट गर्न तयार छु है त। हेर्नुहोस् त, she said I will come today। के गर्ने? सी सेड नै हुन्छ अनि द्याटले जोड्ने, यो हामीले पढिसकेका छौँ डे 1 क्लासमा। अनि आई भनेको त सी हो, यहाँ चाहिँ सी, अनि विलको के हुन्छ? वुड हुन्छ, वुड गर्ने, कम हुन्छ। अनि टुडेको that day गर्छौँ हामी, यो कुरो नबिर्सिनु ल। हेर्नुहोस् त, टुडेको that day. त्यस्तै हेर्नुहोस् त, Rabi said I met Alex yesterday भनेको छ नि। अब रविको त्यही नै हुन्छ, सेडै गर्नुहोस् अनि द्याटले जोड्नु। रवि भनेको बोय हो, आई भनेको ही लाग्छ उनीसँग। अनि मेट भर्ब टु आएको छ, ह्याड मेट हुन्छ यसमा, ह्याड मेट एलेक्स। अब एस्टरडे आएको छ, यता हेर्नुहोस् त के लाग्छ? The day before गरे नि भयो या the previous day गर्ने भयो है त। तपाईँलाई सजिलो the day before नै हुनसक्छ, यही गर्नुहोस्। Teacher said I will teach tomorrow भन्नुभएको छ नि त। के गर्ने यहाँ? टिचरले के भनेको छ नि त? टिचर सेड अनि द्याटले गर्ने, जोड्ने। आई भनेको टिचर, अब टिचर he पनि हुन सक्छन्, सी पनि हुन सक्छन्, तपाईँले एउटा गर्न सक्नुहुन्छ। सो अहिले बलराम सर भनेको त ही नै हो, सो मैले आफैलाई गरेको छु। ही अनि विलको वुड हुन्छ अनि टिचको टिचै भयो, वुडको पछि चेन्ज हुँदैन। अनि टुमोरोको के हुन्छ हेर्नुहोस् त, यहाँ टुमोरो आयो भने the following day yeah the next day हुनसक्छ, हुन्छ है। अब the following day नै गरिदिनुहोस् न त, the following day। Asmita said भनेको छ I have a meeting this morning। त के गर्ने हामीले यहाँ? अस्मिता सेडै गर्नुहोस्, द्याटले जोड्नुहोस्।
आई भनेको अस्मितालाई भनेको हो, त्यो के हुन्छ? सी हुन्छ। That C अनि ह्याभको ह्याड हुन्छ अ मिटिङ है। अनि दिसको के हुन्छ त? द्याटै हुन्छ मर्निङ। हामीले जुन पढेका छौँ त्यसलाई अप्लाई गरेका छौँ। यहाँ हेर्नुहोस् त, दिसको द्याट हुन्छ। You said to me भनेकोमा के गर्ने? You told me गर्नु। हामीले पढेका छौँ, सेड टु आयो भने टोल्ड हुन्छ। अनि यहाँ कम here भनेको छ, भी वानबाट सुरु भने के गर्ने? यहाँ टुले जोड्ने। अनि कम here यता आऊ भनेको चाहिँ अब कमको प्रायः हामीले कम there भन्न मिल्दैन, सो गो नै गर्नुपर्छ। अनि हियरको देयर गर्नु ल, यसरी you told me to go there. विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भिडियोलाई जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट हजुरले आफूलाई कस्तो खालको ग्रामर चाहिएको छ, साथमा तपाईँलाई कस्तो किसिमको हेल्प चाहिएको छ, तपाईँ गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ या जुनसुकै एरियाबाट हजुरले पढ्दै हुनुहुन्छ, स्कुल लेभलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ या कुनै विषयमा हजुरले इन्ट्रान्सको लागि तयारी गर्दै हुनुहुन्छ, इङ्ग्लिस सम्बन्धित विषयहरूमा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथमा हाम्रो आइएल्स पिटी अनलाइन क्लास पनि चलिरहेको छ। एकदमै सुपथ मूल्यमा डेमो क्लासको साथमा हजुरले क्लास जोइन गर्न सक्नुहुन्छ। र जो विद्यार्थीहरू फाइनेन्सियली अलिकति कमजोर हुनुहुन्छ उहाँहरूलाई म धेरै नै सपोर्ट गर्छु, अलमोस्ट फ्री अफ कस्टमा हाम्रो क्लास चलिरहन्छन्। Thanks for watching and do support to us.